अनि यो वान डेको रिटर्नको कारणले मेरो होल्डिङ पनि बढेर 10,28,000 क्रस गरिसकेको छ। Hello everyone, welcome back to my channel. सजग रहौँ, प्रगति गरौँ, यही उद्देश्यका साथ आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको डेट रहेको छ 4 अगस्त 2026 र यो अपडेट रहनेछ 3 अगस्त 2026 को। देख्न सक्नुहुन्छ गाइज, अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु, जहाँनिर इक्विटीमा 95.29% को एलोकेसन रहेको छ। त्यसै गरी डेप्टमा 4.72% को एलोकेसन रहेको छ। लार्ज क्यापमा 63.24% को एलोकेसन रहेको छ। मिड क्यापमा 27.414% को एलोकेसन रहेको छ। त्यसै गरी स्मल क्यापमा 9.61% को एलोकेसन रहेको छ। बाँकी सेक्टरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, टपमा फाइनेन्सियल रहेको छ, followed by industrials, technology, materials, health care अनि अदर्स। कति कति पर्सेन्ट छ भन्ने कुरा यहाँनिर आफै हेर्नु होला। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, टपमा श्रीराम ट्रान्सपोर्ट रहेको छ, followed by Cummins India Limited, Multi Commodity Exchange, BSE Limited, Hindalco Industry. Stock कन्सन्ट्रेसनमा top to बटमको लिस्टमा जुन पनि कम्पनीको जे जति पनि अलोकेसन रहेको छ टप टु बटममा अहिले हजुरहरू देख्न सक्नुहुन्छ। यो एएमसीको फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो या डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ त यहाँ देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 38.05% को एलोकेसन रहेको छ। त्यसै गरी पेसिभ फन्डमा 61.95% को एलोकेसन रहेको छ। एक्टिभ भर्सेस पेसिभ स्प्लिटमा टोटल अमाउन्ट कति रहेको छ भन्ने कुरा यहाँनिर मैले मार्क गरेर देखाएको छु, हजुरहरू आफै देख्न सक्नुहुन्छ। बाँकी आफ्नै बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ यहाँनिर 27 अफ जुलाई 2022बाट इन्भेस्टमेन्ट सुरु गरेको हो। यो जुलाईमा मेरो 4 इयर्स कम्प्लिट भइसकेको छ। अनि वान डे रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 11,426 रुपिसको एक दिनमा मात्रै प्रफिट भएको छ, जुन पर्सेन्टेजमा भन्नुपर्दा 1.12% हुन आउँछ। अनि यो वान डेको रिटर्नको कारणले मेरो होल्डिङ पनि बढेर 10,28,000 क्रस गरिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर मैले मार्क गरेर देखाएको छु। टोटल रिटर्न पनि अहिले बढेर 48,100 रुपिस पोजिटिभमा रिटर्न आएको छ। पोजिटिभमा रिटर्न भयो भने यो यसरी ग्रिन कलरमा आउँछ, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 4.91% भएको छ, बिस्तारै बढिरहेको छ। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त देख्न सक्नुहुन्छ, पहिले पनि थाहा छ हजुरहरूलाई 9,80,000 अलमोस्ट मेरो इन्भेस्टमेन्ट भइसकेको छ। त्यसै गरी एक्सआइआरको कुरा गरौँ त देख्न सक्नुहुन्छ 8.28% भएको छ हिजोको पोजिटिभको कारणले गर्दाखेरि, नत्र भने त्योभन्दा अगाडि 7 पोइन्ट समथिङ रहेको थियो। यो टोटल 10,28,000को पोर्टफोलियोमा मैले जम्मा दुईवटा फन्डमा मात्रै इन्भेस्टमेन्ट गरेको छु, देख्न सक्नुहुन्छ। फर्स्ट फन्डको नाम हो Nippon India Nifty 500 Momentum 50 Index Fund भने सेकेन्ड फन्डको नाम हो पराग परिख फ्लेक्सी क्याप फन्ड, जसमा डे चेन्ज भनेर देखाएको छ, हिजोको दिनमा मात्रै कति प्रफिट भयो त भन्ने कुरा हो। फर्स्ट फन्डमा 4,933 रुपिसको पोजिटिभ रिटर्न आयो, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 0.78% हुन आउँछ। र सेकेन्ड फन्डमा चाहिँ 6,492 रुपिसको पोजिटिभ रिटर्न आयो, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 1.69% हुन आउँछ। एक्सआइआरआर पनि देख्न सक्नुहुन्छ, फर्स्ट फन्डको 15.29% भएको छ भने सेकेन्ड फन्डको 11.09% भएको छ। करेन्ट र इन्भेस्टेड भनेर सेक्सन देखाएको छ, जसमा चाहिँ इन्भेस्टेड भनेर कोस्टमा देखाएको छ। यसको मतलब के हुन्छ भने जुन चाहिँ अमाउन्ट कोस्टमा रहेको छ त्यो इन्भेस्टेड अमाउन्ट हो, यहाँ देख्न सक्नुहुन्छ कोस्टमा भएको। जुन चाहिँ अमाउन्ट ग्रिनमा रहेको छ जसलाई चाहिँ करेन्ट अमाउन्ट भनेर अगाडि छुट्याएको छ, त्यही अनुसार यहाँ चाहिँ करेन्ट अमाउन्ट हो। जबसम्म पोजिटिभमा रिटर्न हुन्छ तबसम्म यो अमाउन्ट चाहिँ ग्रिनमा रहन्छ, जब नेगेटिभमा आउँछ त तब यो अमाउन्ट रेडमा देखिन्छ। अनि यहाँनिर कुन फन्डले कति रिटर्न दिएको छ भन्ने कुरा देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। फर्स्ट फन्डले 16,938 रुपिसको पोजिटिभ रिटर्न दिएको छ, जसलाई पर्सेन्टेजमा भन्दा 2.73% हुन्छ। त्यसै गरी सेकेन्ड फन्डले 31,181 रुपिसको पोजिटिभ रिटर्न दिएको छ, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 8.66% हुन आउँछ। सो गाइज, आजको मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु। यसै गरी भिडियो बनाएर हजुरलाई पनि लगानी गर्ने हौसला बढाउने कोसिस गर्नेछु। हजुर पनि मलाई हेरेर मसँगै लगानी सुरु गर्नुहुन्छ भन्ने आशा गरेको छु। यदि हजुरले मसँग मलाई हेरेर लगानी सुरु गर्नुभएको छ भने कुन फन्डमा कति अमाउन्ट लगानी गर्नुभएको छ तल कमेन्टमा लेख्नुहोला, मलाई खुसी लाग्नेछ।
र कसरी लगानी सुरु गर्ने नेपालीहरूले इन्डियामा भनेर जान्न मन छ भने कमेन्ट गर्नुहोला, म तपाईँलाई स्टेप बाई स्टेप सिकाउने छु। सो गाइज, आजको भिडियो यो नै थियो। यदि हजुरलाई यो भिडियो अथवा यो जानकारी उपयोगी लाग्यो भने लाइक गरिदिनु होला। आफ्ना नेपाली साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनु होला। तपाईँ अहिले कुन देशको कुन सहरबाट भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। यस्तै फाइनेन्सियल र डिजिटल सचेतनाका भिडियोहरू हेर्नका लागि गोर्खा फाइनेन्स च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tune. Thank you so much for watching this video.